दार्जिलिङ आइपुगेका इन्टरलोक्युटर पंकज कुमार सिंहसितको भेटवार्तामा शनिबार अवनी इण्डियन गोर्खा सोसाइटीले पछिल्लो ज्ञापन पत्रको संलग्न स्मारक पत्र चढाएको छ। भारतीय गोर्खा भई बाँच्ने अनि मृत्युवरण गर्न चाहने संक्षेप आशय पोख्दै सोसाइटीले उक्त ज्ञापनमा हालसम्म सम्बोधन नगरिएका केही राष्ट्रिय मुद्दाहरूको कारण मुलुकभित्र गोर्खाहरूले सामना गर्नु परिरहेको राष्ट्रिय चिनारीको संकटबारे अवगत गराउँदै गृह अनि मुख्यमन्त्री समक्ष गत 2022मा प्रेषित पत्रको प्रतिलिपिहरू यसमा समावेश गरेको छ। यसबारे मिडियामा बोल्दै सोसाइटी अध्यक्ष छिरिङ दाहालले भेटघाट गर्ने सबैको लागि पंकज कुमार सिंहप्रति आभार प्रकट गरिन् भने गोर्खा जाति र माटोको समस्याबारे मध्यस्थकर्ता समक्ष आफूले राखेका कुराहरूमाथि गम्भीरतापूर्वक पाइला चाल्ने विश्वास व्यक्त गरिन्।
अब म सर्वप्रथम इन्टरलोक्युटर साहबलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई यो भेट्ने जुन सुअवसर दिनुभयो, हिजो मात्र उहाँको मेसेज मैले पाएको थिएँ। विशेष गरी अब उहाँलाई भेट्ने मुद्दा त एउटै हो है, सम्पूर्ण पहाड तराईको एउटै मुद्दा जुन चाहिँ 86देखिको चलिआएको हो है। र आज बिहानैदेखि श्रद्धेय आप्पा सुभाष घिसिङज्यूलाई पनि म एकदमै स्मरण गरिरहेको छु, उहाँलाई सम्झिरहेको छु है। उहाँले कोर्नुभएको गोरेटो र हामी सबैको जिम्मेवारी बन्छ कि गन्तव्यसम्म पुगौँ भन्ने एउटा जिम्मेवारी रहन्छ भन्ने एउटा त्यो विचारले 2022मा नै अग्नि इन्डियन गोर्खा सोसाइटी एउटा फर्म गरेको थियो, सानो एनजिओ। र अग्नि इन्डियन गोर्खा सोसाइटीको तर्फबाट 2022मा नै सम्माननीय युनियन होम मिनिस्टर अमित शाहज्यूलाई थ्रु हाम्रो दार्जिलिङको सांसद एमपी महोदय राजु विष्टको माध्यमबाट एउटा हामीले पत्राचार गरेको थियौँ 2002मै। अनि सोही कपी हामीले स्टेट गभर्मेन्ट, गभर्मेन्ट अफ वेस्ट बेङ्गलका सम्माननीय मुख्यमन्त्रीज्यूलाई पनि कालिम्पोङ डिएम र दार्जिलिङ डिएमको मार्फत उहाँलाई पनि त्यो कपी हामीले सर्भ गरेको थियौँ, पठाइएको थियो है। अनि जिटिएमा सम्माननीय चेयरम्यान त्यति बेला जस्ट बस्नु आँट्नु भएको थियो चेयरम्यान जिटिए चिफ, र उहाँको टेबलसम्म पनि हामीले पुर्याएको छौँ। भनौँ 2022देखि नै हामीले यो पत्राचारहरू सुरु गरेको र अब गोर्खाको उन्मुक्तिको निम्ति, यहाँको माटोको उन्मुक्तिको निम्ति के के गर्नुपर्छ भन्ने केही आफू स्टडी अनुसार, आफूले जानेको बुझेको अनुसार है, यत्रो वर्षको अध्ययन अनुसार केही बुँदाहरू राखेर पठाएको थियौँ र त्यही कुरोहरूलाई आज फलोअप गर्दा यहाँ इन्टरलोक्युटर साहबसँग आज भेटघाट गर्नुभएको छ।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
र उहाँकोबाट उहाँले पनि एकदमै राम्रोसँग सुनेर नोट गरेर जानुभएको छ। उहाँ पनि खुसी हुनुभयो र म पनि एकदमै आज आफैलाई अलिकति भए पनि केही एउटा राइट टेबलमा पुर्याउन सक्यो भन्ने एउटा आफूलाई पनि अलिकति सान्त्वना चाहिँ आफैले पाएको जस्तो मैले महसुस गरिरहेको छु। अब पहाडको कुरा गर्दाखेरि चाहिँ हाम्रो भूमिको कुरा गर्दा विशेष गरी मुद्दा चाहिँ एउटै हो, बिमारी एउटै हो र दबाई पनि एउटै हुनुपर्छ। जोसुकैले बनाएको होस्, जुनसुकै फ्याक्ट्रीले बनाएको होस् है, दबाई चाहिँ एउटै हुनु पऱ्यो। त्यहाँको त्यो इन्ग्रिडियन्ट्स जे जेहरू चाहिन्छ त्यो चाहिँ एउटै हुनु पऱ्यो नि त। अब ज्वरोले ज्वरोको दबाई खानु पऱ्यो, डाइरियाको खाएर भएन। त्यो कारणले गर्दा जे जसै भए तापनि, जस जसले आफ्नो आफ्नो तरिकाले बुझाए तापनि मलाई कसैसँग कम्प्लेन पनि छैन, ग्रजेस पनि छैन। उहाँहरूको आफ्नो विचार, आफ्नो एसोसिएसनको, आफ्नो पार्टीको विचार विमर्श, उहाँहरूको आइडियोलोजी अनुसार उहाँले बुझाउनु भएको छ। र हामीले चाहिँ अग्नि इन्डियन गोर्खा सोसाइटीको तर्फबाट चाहिँ हामीले आफ्नो प्रकारले, छुट्टै प्रकारले एउटा मेमोरेन्डम हामीले बुझाएको छौँ।
के कस्तो लाग्छ तपाईँलाई अब जस्तै इन्टरलोक्युटर अहिले नियुक्ति गरिएको छ भारत सरकारले यहाँनिर गोर्खाको समस्या समाधानको लागि है, तपाईँले पनि भेटिसक्नुभयो, तर भेटेर पनि तपाईँको जुन भेटघाटमा अब तपाईँले भन्दै हुनुहुन्छ हामीले यो ज्ञापन पत्र पनि दियौँ, के लाग्छ यो कतिको आशा यसमाथि भरोसा गर्न सकिन्छ? किनभने इन्टरलोक्युटरमाथि यो धेरै यहाँनिर टिका टिप्पणीहरू जो जसले भेटेन उहाँहरूले टिका टिप्पणीहरू पनि गरिरहेका छन्, यो एउटा नाटक मात्र हो भन्ने रहेछ।
हजुर हजुर हजुर। अब नाटक हो, अब पहाडमा यो चुनावको बेलामा एउटा नाटक हो भन्ने टिका टिप्पणी अब भन्छन् नि सबैले, आफ्नो आफ्नो एनोटेसन आफ्नो आफ्नो प्रकारको हुन्छ है। मलाई त्यता जानु छैन, सबैजना स्वतन्त्र छन् होइन। त्यो कारणले गर्दा हामीले चाहिँ जुन चाहिँ राखेको छौँ आज अग्नि इन्डियन गोर्खा सोसाइटीकोबाट, त्यो कुरोहरू चाहिँ उहाँले एकदमै पोजिटिभली लिनुभएको छ र यसलाई म राम्रो तरिकाले।
यसलाई म अगाडि बढाएर लान्छु भनेर उहाँले एउटा आश्वासन चाहिँ दिनुभएको छ।
तपाईँले चाहिँ एउटा भने राजनीतिक पक्षबाट चाहिँ
नो, संस्थाको हिसाबले, तर संस्था चाहिँ हाम्रो इन्डियन यो अग्नि इन्डियन गोर्खा सोसाइटी चाहिँ एकदम कम्ती छौँ हामी लेडिजहरू अघि, र अचानक यहाँ बोलाएकोले गर्दाखेरि सबैजना भेट्न सक्यौँ र कतिवटा एउटा नेसनल सेक्युरिटीको पोइन्ट अफ भ्यूले कतिवटा कुरोहरू एकदमै सेक्रेट राख्नुपर्नेहरू पनि थियो। त्यसैले गर्दा हामीले ठिकै छ, तपाईँ आफै गएर चाहिँ तपाईँले नै डेपुटेसन दिनुहोस्, आफ्नो कुराहरू राख्नुहोस् भन्ने उहाँहरूको सुझाव भएकोले गर्दा म आफै आएको।
म्याडम, यहाँनिर जातीय मुद्दाले अलिकति।
हजुर, मैले भन्नुपर्ने कुरो अघि नै भनिहालेँ। अन्य पार्टीले, अन्य एसोसिएसनहरूले, सङ्घ संस्थाले के भन्छन् उहाँहरूको आफ्नो जिम्मेवारी हो, आफ्नो दायित्व हो र हामीले हाम्रो सोसाइटीबाट के राखेका छौँ त्यो आफ्नो पूर्ण जिम्मेवारीपूर्वक हामीले जिम्मेवारीको साथमा हामीले राखेका छौँ र आशा गर्छौँ यो मुद्दाहरूलाई चाहिँ गभर्मेन्ट अफ इन्डियाले गहनतापूर्वक लिनुहुनेछ।
Thank you.
Thank you.
Thank you.
Interiors prefixed cost पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।